सुगन्ध ल्याउँछ घाम झैँ न्यानो भएर। फोटो हेर्दा हावाले तिम्रो सुगन्ध ल्याउँछ घाम झैँ न्यानो भएर। फोटो हेर्दा मन चर्कन्छ, एक्लै बाँच्नु के कति गाह्रो भएर। कसलाई भनु यो माया कति गहिरो छ मुटुमा, छोरी तिमीले दिन सिकायो लडेर उठ्ने बाटोमा। टेकेन्द्रको मन मन्दिरमा तिम्रो नाम नै बाजिरहेछ, इन्दिराको काख रुखा नै आज पनि तिमीले सजिरहेछ। बाँसुरी भुरहे पनि छोरी सासैमा बसिरहेकी, बन्दाना तिमी नै जीवनको आधार धड्कन। समयले भुलाइदिँदैन रहेछ आफ्नो छोरीको याद, तिम्रो नाम बोल्न साथ आँसु झर्छ जस्तै वर्षा बाद। जहाँ छेउ बन्दाना फुलै फुलुन् तिम्रो बाटो, हामी यहाँ तिम्रो प्रेम लिएर बाँचिरहनेछौँ सधैँ यतै बाटो। टेकेन्द्र इन्दिराको धड्कनमै तिमी बसिरहेकी, बन्दाना छोरी हाम्रो सदैव उज्यालो जस्तै बाँचिरहेकी। बन्सुरी मदलदाती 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 मदलदाती। तिम्रो सुगन्ध ल्याउँछ घाम झैँ न्यानो भएर। फोटो हेर्दा मन चर्कन्छ, एक्लै बाँच्नु के कति गाह्रो भएर। कसलाई भनु यो माया कति गहिरो छ मुटुमा, छोरी तिमीले दिन सिकायो लडेर उठ्ने बाटोमा।
यसको लागि कति दुःख गरियो, अब यसको यति नै थियो। स्टाफ नर्समा एक्जाम दिएको थियो, अब पैसा निकाल्नलाई, नाम निकाल्नलाई त्यो पढेर मात्र नहुने रहेछ नि त। त्यहाँदेखि बल्ल इन्ट्रान्स दिनलाई झरेको थियो। सबै हिजो आज पैसा पठाउन राख्यो, यस्तो गरिदिएर।
आउनु यता काटेर आउनु।
हाइड्रो बिजुली भन्नु। छोरी तिमी जहाँ छौ खुसी रहनु ल। तिम्रो लागि सकेसम्म तिम्रो बुवा हो, तिम्रो लागि सकेसम्म सबै सबै बनाउँदैछु। यो तिम्रो चौतारा हो। यो चौतारामा चाहिँ एकदमै वाइफाई पनि राखिदिनेछु अनि बत्तीहरू सबै, खाने पानी सबै व्यवस्था गर्दैछु नानी। तिमी जहाँ छौ खुसी रहनु ल। यो तिम्रो चौतारा हो, तिम्रो चौतारा बन्दैछ नानी। अनि तिम्रो घर पनि भोलि र पर्सि निकर्सीतिर चाँडै बनाउँदैछु नानी। जहाँ छ खुसी रहनु ल। ल हाम्रो बन्दानाको चौतारा बनाउने हाम्रो दाइहरू मिस्त्रीहरू सबैजना।
म तपाईँलाई एकछिनमा सिनाउँछु।
यता हाम्रो बिजुवा बढीबा हुनुहुन्छ अनि यता मिस्त्री साहब हात हलाउ। एकदमै राम्रो हुँदैछ है, यतिको हुँदैछ। वाइफाईको कनेक्टिङ भइसकेको छ। तपाईँहरू अब आएर
शिला यहाँनिर बस्दैछ।
शिला त्यहाँ बस्दैछ,
यहाँ होइन, अम्ला पनि हाल।
यहाँनिर बस्दैछ शिला चाहिँ। तपाईँहरू चाहिँ आजदेखि वाइफाई चाहिँ सुरु भएको छ। हारी नने परेको आफै बेहोर्ने हो, जिन्दगीमा के गर्ने त हो। अनि यो यता जाने बाटो हो। अनि मेन हाइवे चाहिँ यहाँ छ। अनि बन्धनाको घर चाहिँ ऊ त्यो बत्ती बलेको है। अनि कहाँको कहाँको भन्नुहुन्छ, इलाम जिल्लाको फाकपोक्थुङ गाउँपालिका वार्ड नम्बर 7 साबिक एकतप्पाको है।
यता अर्को शाखा बाटो देखा।
यता यो शाखा बाटो हो। अनि यता चाहिँ चौकारा बनिँदैछ। यहाँ वाइफाई चाहिँ आज जोडिसकियो है। अनि यो मेन हाइवे है, मेन हाइवे रोड, यो एकदम हाइवे रोड। अनि यहाँ हाम्रो मिस्त्रीको बाइक, लु सबैजनाले हेरिदिनु होला है त। नानी आज तिम्रो अन्तिम बिदाई अन्तिम भने नानी, तिमी जहाँ छौ खुसी रहनु ल।
अरे जोइ ला धैमा याङ याङ मे बच्चु आमा
देब्रेले then.
याङ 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 मे बच्चु
माथि चाहिँ नभिजाए हुन्थ्यो।
यो बाचा सधैँ सधैँ म पनि एउटा यो बाचा भनेको मैले बाचा त बाँधेँ, अब अन्तिमको बाचा कस्तो हुँदो रहेछ सबैले हामीले थाहा छ। यो जिनिसलाई हामीले बाउला गराउँछ, कोही भमन गर्छ, तर अस्ति अस्ति बिर्सेको पनि यहाँ सम्झना ल्याउँछ। तर यो हामीले आज दिइराखेको छौँ, उसलाई आफै सम्झना गरेर उसको कुप्री बाजादेखि लिएर यता बजु, कुप्री बजु र यता बजुहरूले यही सम्झना गर्दै बाँडीचुँडी खाएर बस्ने बन्धन
सँगै बस्नु।
ए यहाँ त फोटो नराख्नु भएको पो।
बाचा गर्दैछु। यो आज यहाँको हाई हतियार जन्तु हामी कोहीले टिपेर लगेर कोहीले प्रयोग गरेर भने पनि तपाईँहरू नरिसिदिनु, कोही हामी एउटा एउटा कुराहरू हामीले पनि प्रयोग गर्ने टिप्ने चलन गर्छौँ। कसैले दुःख मान नगरिदिनु। यता हाम्रो बुहारी, यता हाम्रो दाजु, जे भए पनि मैले अस्ति पहिला पनि जे भए पनि बोक्थेँ, उठाउँथेँ, तर के हो भाइ तपाईँको दुःख यति साह्रो दुःख गर्नुभयो, तर मलाई किन यस्तो गर्यो, मलाई किन यो अहोरमा भयो, पछि जाने बेलामा
जिउँदो हुँदा पो बोक्नु उठाउनु, अहिले उठेको उठाउनु।
तर दाजु म यहाँ सबैजनालाई नसम्झिदिनु, अब जस्तो भए पनि बिर्सेर तपाईँ आफ्नो भाग आफ्नो लाइनमा जानु। र आज यहाँदेखि बिदा भएर हामी जान्छौँ, फेरि फर्केर कुनै पनि सम्झना नलिने गरी बसिदिनु।
पछ्याउँदा चाहिँ आशै उतै चाहिँ
त्यसो त कुनै पनि सम्झेर यहाँ आउने नगर्नु दिनु। लु अब यहाँ सम्झौँ। यहाँ मेरो भनाइ एउटा खोप छ, मेरो भनाइ सुनौँ।
लीला ए गोपी दाइ चाहिँ नेस्ते ल।
तपाईँहरू फेरि फर्केर यता लाउनुपर्छ, यतैबाट जाने होइन। मेरो अघि तपाईँहरूले सुन्नुभएको छैन किन हो? अब फर्केर यतैबाट जानुपर्छ। तपाईँहरू यतैबाट हिँड्नुहुन्छ, हाम्रो बाचा पुरा गर्न त पर्छ नि। मैले अघिदेखि मैले भनिकन मात्रै लानुपर्छ। म आजको दिनको लागि अग्रसर म हो, किन त मैले जे जे भन्छौ त्यो त्यही बजाउँदै जाऊ। हो, आज चाहिँ आजको दिन चाहिँ अरू बेला त बुढीहरूले भनेको, छोरा नातिहरूले भनेको, कसैले भनेको मानेन। आजको दिन चाहिँ मैले भनेको।
अनि तिम्रो आज त अन्तिम बिदाई। दाजु हुन्छ हुन्छ गर्नु। ए
त्यो तैँले बोक्नुपर्छ है।
यो ल यहाँ सक्यो।
सक्यो नि, सक्यो र त।
त्यहाँ।
अरे
हामी कराइदिन्छु, हामी भनिदिन्छु, मिलाइजुलाई।
Viral. Supreme.
पोज देखा।
पोज।
बोजूले नि यता बाल्टी दिइरहेको छ नि होइन।
फाइदा पनि बोक्छ कि भयो यो मेट्नु यो बेको मेट्नु फाइदा बोक्छ नि।